Hello everyone, welcome to my mini vlog. अनि आज चाहिँ के को भिडियो आउँछ भन्दाखेरि आज चाहिँ बुद्ध जयन्ती हो नि त। अनि मैले चाहिँ अघि उठेर घर सर पुछपाछ गरिसकेँ। अब मम्मीले पूजा गर्नुहुन्छ अनि म पनि पूजा गर्छु। त्यसपछि म रेडी भएर गुम्बा जान्छु। अनि गुम्बा गएर भरे हाम्रो र्याली हुन्छ त्यहाँ गुम्बाबाट। तपाईँहरूलाई म भिडियो हाल्छु, अन्तिमसम्म हेर्नुहोला। गाइज, म चाहिँ रेडी भइसकेको छु। अब हामी हिँड्ने। हाम्रो तारा दिदी पनि रेडी भइसक्नु भएको छ। गाइज, हामी चाहिँ अब गुम्बातिर जाँदैछौँ होइन। अब हाम्रो घरदेखि गुम्बा चाहिँ उता नजिकै छ। अनि आज चाहिँ हाम्रो पैदल यात्रा छ, हिँड्दै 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 आज चाहिँ एक्सर्साइज गर्दै। यो हाम्रो घर मासतिर चाहिँ रोड बनिँदैछ। अनि यहाँनिर यो गिटीहरू जान्छ।
15को गुम्बातिर।
अँ, बोलाउँदैन त रमाले हामीलाई। र हाम्रो 8 नम्बरको गुम्बा चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ गुम्बा आइसकेको छु। अब हामी र्याली जान्छौँ।
मलाई पनि गर्ने अरे।
यसरी बुक बोकेर अब हामी चाहिँ र्यालीमा हिँड्नुपर्छ। खै तपाईँको झन्डा? झन्डा पछाडि हाम्रो मेमेहरू आउँदै हुनुहुन्छ। यसरी बुक बोकेर हिँड्नुपर्छ। लास्टमा हिँडिहालेको।
हजुर हजुर, ल सोकापुला।
यो कतिमा किनेको तिमीले लगाएको लु भन त?
के?
यो
यो खोइ?
मलाई यहाँ एकजनाले 1800 दियो क्या।
खोइ गाह्रो।
यो र त्यो सेम होइन। पासपोर्ट।
हामी चाहिँ यहाँ लाइनमा बस्दा बस्दाखेरि
1977 है।
सबै गुम्बाको भेला भएर जाने भएर यहाँ लाइनमा छौँ हामी चाहिँ।
1977।
पुरै सेलिब्रेटीवाला फिल आइरहेछ यार, सबैले हामीलाई मात्रै भिडियो गरिरहेछ। अहिले चाहिँ हामी धरानको मुटु भानुचोकमा आइसकेको छौँ है। अब यहाँबाट फेरि मासतिर जानुपर्ने हुन्छ। लाइन चाहिँ माथि पुगिसकेको छ। Thank you.
पानी लिनु है, लिनु, भरे साह्रो पर्छ।
आज त पानी बाँड्नु पनि कति ठाउँ छ रहेछ। पानी यहीँ छ हौ, सँगै छ। यहाँ पानी बाँड्दै हुनुहुन्छ बुद्ध जयन्तीको अवसरमा। ए, यहाँ मही बाँड्नु भएको छ आज बुद्ध जयन्तीको अवसरमा। ल, फाइनली गाइस, हामी चाहिँ गुम्बा आइसकेको छौँ होइन। अब यो हामीले बोकेको बुक चाहिँ अब यहाँ गुम्बामा राख्नुपर्ने हुन्छ। यहाँ एक फन्को घुमेपछि यस्तो घुमाउँदै घुमाउँदै जानुपर्छ। तिमीलाई पनि निकालिदिन्छु। यहाँ हामी चाहिँ खाजा खाने लाइनमा बसिरहेको छौँ।
यहाँ पनि हुनुहुन्छ अझै एउटा।
खाजा खाने वेटिङमा यो लाइनमा। बोल्दैन। ल। बच्चालाई त। अब चाहिँ हाम्रो यहाँ खाजा खाने टाइम भएको छ। यताबाट मान्छे आउँदै हुनुहुन्छ।
यहाँनिर चाहिँ अब जाने बेलामा प्रसाद दिनुहुन्छ।
रोपेनकामा घर जाने कि बस्ने?
घर जानु परेन। धन्यवाद। अघि चाहिँ हिँड्दै आएको, अब चाहिँ हिँड्नु नसक्ने अवस्था भयौँ हामी। ल साथीहरू, के भएको यो बाइक चाहिँ? ल अब हामी चाहिँ घरतिर प्रसाद थापेर घरतिर जाँदैछौँ। अघि चाहिँ हिँड्दै हिँड्दै आएको, अब चाहिँ हिँड्नु नसक्ने अवस्था भएर हामी चाहिँ सफारीमा जाँदैछौँ गाइस। ल म चाहिँ घर आइसकेको छु। जतिजनाले पनि हाम्रो भिडियो हेर्नुभएको छ thank you so much भन्न चाहन्छु।